जन्मिनु चाहिँ छोरै छोरा जन्मेको, तर फुल सजिएको रहेछ यो घरमा त। पुस है, छोराहरू भएको घरमा त यसरी घर सजिँदैन भन्थ्यो। आए फुपू,
अनि के बिग्रियो, पानी लाउनु छोडिहाल्यो है।
ए छोरी भएको घरमा मात्रै अलि सजिन्छ भन्थ्यो। अब मैले गाउँघरमा बोल्ने भाषालाई प्रयोग गरेको यो। सम्पूर्णमा सबैजना नमस्ते, म दीपक राई। आज भने म चाहिँ हाम्रो ठाउँभन्दा अलिकति पारी यो रिभु भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ हाम्रो फुपू पुसेको घर हो। त्यहाँ आउने क्रममा चाहिँ अब म यहाँको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अब म चाहिँ फुपू घर, हामी चाहिँ यो दुईवटा बाइकमा आएका थियौँ चारजना, यसो भेटघाट गर्न। अब ल ट्याक्क पारेर यहाँ आइसकेका छौँ।
लाग्यो कि क्या हो?
के जुकाले खायो क्या दाजु?
हँ?
जुकाले खायो क्या?
गाँठे एउटा न बाइकमा जुकाले बितायो हौ गाँठे।
सन्चै आराम हुन्छ नि तपाईँहरू?
हामी त बिरामी छैन।
जुकाले निकै खायो क्या? हेर त सेतो छालामा कालो जुकाले खाएको, तर डरले छुली भयो। अब विशेष गरी अब म यहाँ यताउति यहाँ माछा यो किबी पनि देख्न सकिन्छ यहाँनिर होइन। म चाहिँ यहाँको चाहिँ नि करेसाबारीलाई अवलोकन गरिरहेको छु। माछा पालेर नै यहाँनिर देख्न सकिन्छ। ल आज चाहिँ यहाँनिर लाउरे खानेहरूको लागि हेभी सेटअप होला यो। लाउरे चाहिँ खाएका छन् छैनन् थाहा छैनन्। यो तपाईँको यो दृश्य चाहिँ बार्लाङ भन्ने ठाउँ हो। यो बार्लाङबाट चाहिँ हामी यहाँनिर ट्याक्क पारेर यो रिबु, तल्लो रिबुमा चाहिँ आएका छौँ होइन। र ल पहिला चाहिँ हामी यो बाटो हिँड्थ्यौँ होइन। यो बाटो हिँडेर त्यो पारी त्यो डाँडै डाँडा गरेर पैदल यात्रा गर्थ्यौँ यो बाटोबाट होइन। र पारी हामी आफ्नो घरतिर जाने गर्थ्यौँ भने अहिले चाहिँ बाटो यातायातको साधन, यातायात बाटोको सुविधाको कारणले गर्दा उताबाट आउनु पर्यो र माथिबाट पनि बाटो छ, यताबाट पनि जान सकिन्छ।
त्यहाँ म माछा निकालिदिन्छु।
हाँ माछा त भयो पो त नि,
माछा छ अरे,
माछै छैन।
छ अरे हौ।
ल अब यो पोखरीमा ग्रास कार्प त होला।
सेपु बाटो आइपुग्छ भन्नु।
अब माछा चाहिँ माछाको बच्चा हो
यो हालिदिन आउँछ अरे, यो हाल्दा आउँछ अरे,
के हाल्दा
यो हाल्दा सेपुले भनेको। जुका त फेरि लाग्दैन,
जुका लाग्यो कि हो त। माछा अब आउँछ भनेको छ, अब पात लाउँ त,
आएन नि।
त्यो त आएको छैन त। माछा आएन है, माछा आएन है,
यसमा कि पल्लोमा चाहिँ हो क्या हो?
माछै त छैन अनि के आउँछ?
छ अरे हौ यसमा नरहे।
ऊ माछा त ऊ किर्कुला रहेछ, ऊ किर्कुला रहेछ माछा सबै, किर्कुलाहरू पो रहेछ सबै, बच्चा मात्रै रहेछ, बच्चा मात्रै रहेछ।
हँ? यसमा हेरौँ है त,
अब यता छ भने मात्रै छैनन् अब माछा। यसमा चाहिँ छ कि ठुलो, यो चाहिँ सिमेन्ट पोखरी रहेछ।
खोइ त
माछा बच्चाहरू मात्रै रहेछ, ठुलो रहेनछ होइन।
अहिले माछा होइन, यहाँ जुकाले सक्छ क्या।
ल मकैहरू पनि हाम्रोभन्दा चाहिँ बढी बढी अल्गो हुँदो रहेछ, तर पाक्नु चाहिँ हाम्रोभन्दा अगाडि पनि होला, उस्तै उस्तै नै देख्न सकिन्छ। यो चाहिँ हामी लेखमा आएका छौँ।
तँलाई जुका लागेको छैन?
जुका लाग्नु मलाई लागेको छैन, मलाई लागेको छैन। म त खोइ लागेको भए देखिनु पर्ने, छैन, चिलाइहाल्छ नि लागेपछि छैन। त्यो तपाईँले धेरै छाचा र छिची गरेर लाग्यो,
हो,
मलाई लागेको छैन। लाग्यो भने पनि ठिकै छ, खाप्सनु जाँठो बिग्रिएको खुन खान्छ होला। ल यस्तै छ
यो त राम्रो राम्रो सानो त छैन।
हजुर। म त गतिलो गतिलो रहेछ नि। ल माउ चाहिँ ल है गतिलो रहेछ है, लामो लामो रहेछ।
ए कान्छा भैँसी आयो भाइ, तैँतिर आयो।
कता यता हेर, हान्दैन हान्दैन। ल ल को गोठाला को गएको थियो क्या?
साइनो केटो होइन।
म चाहिँ यहाँको करेसाबारीको अवलोकनमा छु है साथीहरू। आइटेरिका हो, करेसाबारी अवलोकनमा छु है म। च्याट्ट पारेर यति मजाले घर सजाएर फुलले जन्मिनु चाहिँ छोरै छोरा जन्मेको, तर फुल सजिएको रहेछ यो घरमा त। पुस है, छोराहरू भएको घरमा त यसरी घर सजिँदैन भन्थ्यो। ए फुपू,
अलिक बिग्रियो, पानी लाउनु छोडिहाल्यो है।
ए छोरी भएको घरमा मात्रै अलि सजिन्छ भन्थ्यो। अब मैले गाउँघरमा बोल्ने भाषालाई प्रयोग गरेको यो। ल